Everyone, welcome back to my channel. It's me Tasha Chomi Gurung. आज चाहिँ फुलपातीको भोलिपल्ट म चाहिँ गाउँमा छु, हजुरहरूलाई थाहा छ। अनि हाम्रो चाहिँ यहाँ आज खेमा राख्छ नि त, अनि पितृहरूको पूजा गर्छ, अनि त्यही भएर त्यसको लागि म रेडी गर्दैछु। आमा यहाँ मासु, हिजोको मासु सुकाउँदै हुनुहुन्छ, अनि म चाहिँ अब यो चुलो लिप्ने काम गर्छु, हेर्दै गर्नु ल। बाई बाई। अहिले बाई बाई त के भने, अहिले अर्को एकछिनपछि हेर्नु होला, म अफ गर्छु ल। चाहिँ रातो माटो मैले लिप्ने चाहिँ यहाँ हो, यहाँ चाहिँ हाम्रो मन्दिर हो कुलदेवीको। अनि मैले चाहिँ यति भाग मात्रै लिप्नुपर्छ। गाइस, मैले चाहिँ चुलो लिपेर भइसक्यो। अनि आज चाहिँ रोटी पोल्ने, अनि रोटी पोलेपछि चाहिँ हाम्रो बेलुका खेमा पूजा हुन्छ भनेर हजुरहरूलाई भनिसकेँ मैले। अनि अहिले दिउँसो चाहिँ रोटी पोल्नुपर्छ, चामल भिजाइराख्नु भएको छ आमाले। फेरि यहाँ हेर्नु न, यहाँ गाउँ आउने बित्तिकै आमामा गाह्रो छ नि मलाई, हेर्नु होला ल, स्टे ट्युन। साथीहरू, म तपाईँहरूलाई चाहिँ मेरो होम टुर गर्छु। होम टुर भन्नाले के अरे, मेरो घरमा मेरो आमाले फुलहरू रोप्नु भएको छ, त्यो देखाउँछु ल। यहाँबाट कहाँबाट सुरु गरौँ, यहाँबाट सुरु गर्छु है। अब यहाँ चाहिँ हामीले हिजोको मासु सुकाइराखेको छौँ नि त। अनि यहाँ चाहिँ हाम्रो आमाले अलिअलि तरकारीहरू खेत रोप्नु भएको छ। अनि हाम्रो फुल रोपिदिनु भएको बिचरा फुलै फुलेको छैन, यो चाहिँ हेर्न फुलिसक्यो। अनि हेर्नु यहाँ, अनि यहाँ चाहिँ हाम्रो त्यहाँनिर नागदेवता हुनुहुन्छ। अनि यो चाहिँ के भन्छ यसलाई, कुचो, कुचो हो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो किचन, अनि यहाँ चाहिँ हाम्रो धारा। अनि this is our finally home होइन। अनि त्यसपछि यहाँ पनि अर्को करेसा बारी छ, आमाले रोप्नु भएको। अनि हेर्नु फुलहरू कति रोप्नुहुन्छ क्या हाम्रो आमाले फुलहरू। यो चाहिँ चितवनबाट मम्मीले पठाइदिनु भएको फुल हो। अनि हेर्नु भपे पनि फलेछ कि गाइस, घर अगाडि नै। ल हेर्नु त कति मजा छ। अनि ल यहाँ मखमलको फुल अहिले फुलेर हेर्नु, मेरो आमाको नयाँ कर्म रे खुर्सानी हेर्नु गाइस, खुर्सानी, जिरे खुर्सानी, वाउ, यो ठाडेलाई योलाई जिरे खुर्सानी भन्छ है। अनि ल हेर्नुहोस् त फुलहरू। अनि यो हाम्रो लिचीको बोट हो, यो यस्तो फल्छ कि गाइस, यस्तो फल्छ, आमामा कुरै नगर्नु। यहाँ हाम्रो आमाले मनी प्लान्ट रोप्नु भएको रे, मनी प्लान्ट यत्रो भइसकेछ। यहाँ दादा सुत्नु भयो यो रुममा, यो रुममा म सुतेको थिएँ। माथि पनि रुम छ, यता नि रुम छ, यता नि रुम छ हाम्रो चाहिँ। गाइस, हामी चाहिँ मकै पिस्न, मकै र के अरे पिठो पिस्न जानु लाग्यो आजको लागि। अरे त्यहाँ वाइफाई छैन, हाम्रो त नेटै चल्दैन त हौ, म त दिमाग खराब भयो अब त। म त झन् भ्लग एडिट गरेर राखेको थिएँ हिजोको, अपलोड गर्ने भनेर। मेरो भाइ ओइ पकाउला है बाबु, अहिले रोटी अनि हेरे हेरे हुन्छ, बाबुहरूले खानुपर्ने रोटी त्यहाँ भोकै छ बाबुहरू। आज केही न, आज जे हो सजिलो बनाएर रहेछ हाम्रो गाउँमा चाहिँ अहिले यतै। पहिला त कहाँ जानु पर्थ्यो हामी मिलमा, अहिले त यहीँ रहेछ मिल। भाइ चाहिँ घरमा पिठो पुऱ्याउनु जानुभयो, हाम्रो चाहिँ पिठो पिनेर भइसक्यो। आमामा एलर्जी। अनि के अरे त्यसपछि अनि मकै पिन्ने, अनि हामी पनि जाने। त्यसपछि रोटी पढा सुरु गर्नुपर्छ खाना खाएपछि, अनि त्यसपछि नुहाउने, पूजा गर्ने, खाना खाने, तास खेल्ने। गाइस रमाइलो भइरहेछ जे होस्। अनि अर्को फेरि अर्को मकै लिन जानुभयो भने पैसा गाइस पैसा। यो नेट नचलेर मलाई दिमाग खराब भएको छ, मेरो दिमाग खराब भएको छ। कस्तो भइरहेछ हौ साथीहरू तपाईँहरूको दसैँ? यहाँ त एकदम रमाइलो भइरहेछ, मलाई त एकदम रमाइलो लाग्छ आफ्नो गाउँघर आएपछि। के गर्नु र।
हेलो नानी, के छ हालखबर?
कति
किया किया
कति सबैभन्दा गोरो बाउ हो हाम्रो गाउँको, कम त गोरो हुनुहुन्छ उहाँ।
मैले मोबाइल न्योमे
उनीहरू चाहिँ बाजे नाति।
न्योमे।
गाइज म चाहिँ पिठो कुटेर आइसकेँ नि त, उता गएर एकछिन बसेँ। अनि मम्मीले चाहिँ पिठो अलिकति उ गर भन्नुभयो, के भन्छ यसलाई, मुसेर राख भन्नुभयो, बाक्लो गरेर अब मुसेर राख्छु, हेर्दै जानु होला ल। स्टे ट्युन गाइज। कस्तो कालो देखेको हौ, यो भित्ताले गरेर हो क्या हो के हो यस्तो। यता झन् ए मरितुले भयो नि बरिलै बरिलै, यहाँ यस्तो यहाँ यस्तो। अब हामी मासु भात खान्छौँ, अहिले देखाउँछु। पहिला म पिठो मुसेर राख्छु ल। गाइज अब चाहिँ म यहाँनिर पिठो मोल्न लागेको रोटीको लागि। चाहिँ आज फेरि मम्मीले यस्तो मिठो दाल, यस्तो मिठो मासु भात पकाइसक्नु भइसक्यो। अब हामी खाना खान लाग्यो। यो चाहिँ हाम्रो किचन हो है गाइज, हाम्रो किचनलाई हेर्नु सिम्पल छ हाम्रो किचन। साथीभाइ यहाँ हेर्नु है, यहाँ चाहिँ हाम्रो ठुलो मम्मीले बुन्नु भएको सानो सानो दुना, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा भयो आमा, 26। अँ पुग्छ होला। यहाँ चाहिँ म छु दुई दुईवटा 36 होइन के, 26 26 के, 2 र 6, 2 र 6। अँ ल बुन्नु है तपाईँ।
म चाहिँ यहाँ रोटी हाल्नलाई रेडी गरिसक्यो गाइज। यो मैले रेडी गरेको, म रोटी हाल्छु। यो ठुलो बोक्दै हुनुहुन्छ। गाइज अघि बिहान मैले यहाँ लिपेको थिएँ नि, त्यही ठाउँमा हो। अब मैले रोटी पोल्ने यहाँ तायु बसालिसक्नु भइसक्यो आमाले। अब यहाँ रोटी पोलेर राख्ने। गाह्रो छ, गाह्रो छ। अर्को वाला नि आमा सुरुको रोटी यस्तै झ्याप्रो हुन्छ हो। हजुर किन ल मम्मीले कराएन? ए त्यस्तो वाला लाग्छ त नि, अब के गर्ने त? अँ आफू चाहिँ जति नि हिँड्ने, तपाईँ हिँड्दैन नि त, त्यही भएर मन दुख्दैन तपाईँलाई? भर्खर त एउटा हालिरहेको। मेरो सेकेन्ड रोटी गाइस हेर्नुहोस् है, यसरी पोल्छ हाम्रो गुरुङहरूको रोटी चाहिँ। यो चाहिँ फर्स्ट रोटी होइन, यस्तो हुन्छ फर्स्ट रोटी चाहिँ। अब यो सेकेन्ड, अब यहाँबाट चाहिँ राम्रो राम्रो हुँदै जान्छ है साथीहरू। पिठो, यो चाहिँ पिठो रोटी। गाइज यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, अब यो चाहिँ फोर्थ हो। यस्तै गरेर हुन्छ हाम्रो रोटी। देखाउने हो, सबै देखाउने हो। रोटी।
गाइजहरू, यो खेमाको रोटी चाहिँ अब हामीले यो सबै पोलेर भएपछि भरे बेलुका यहाँ सबै चुलोमा राख्छ कि, अनि म त्यो पनि हजुरहरूलाई देखाउँछु। अनि यो चुलोमा राखेको, अनि यो चाहिँ भोलि बिहान हाम्रो फुपूले उठाउनुहुन्छ, यो चाहिँ छोरी चेलीले उठाउने हो। अनि त्यो रोटी चाहिँ हामीले खानुहुन्न भन्नुहुन्छ। अनि मेरो फर्स्ट सेकेन्ड थर्डको रोटी चाहिँ नराम्रो भयो, नराम्रो भन्नाले सुरु सुरुको रोटी त्यस्तै हुन्छ है, झुर्र झुर्र। अब यो रोटीहरू अनि यो अघिको रोटीहरू चाहिँ एकदम राम्रो राम्रो बनेको छ, लाइक दिएन कि मलाई। अनि त्यही हो, अब यो पनि दामी भएको छ। यसको लागि चाहिँ फेरि आगो लगाउनु हुने क्या साथी, यो रोटीमा ठुलो आगो लगायो भने के भन्छ भने के अरे त्यसलाई के भन्छ, यस्तो नराम्रो बुट्टा पर्छ कि नराम्रो जति डन्डी बनाएको जस्तो हुन्छ साथीहरू। गाह्रो छ नि यो रोटी बनाउनु, मिठो पनि त्यस्तै हुन्छ। अब यहाँ बसिरहनु हुन्न, धुवै धुवा छ भित्र गएर मलाई पागल हुनु लागिसक्यो गर्मीले त। अब म यो रोटी हालेपछि निस्किन्छ। अब फेरि लास्ट लास्टमा देखाउँछु ल हजुरहरूलाई। पूजा गरेर देखाउँछु ल।
साथीहरू हेर्नु न यहाँको आएछ मेरो भाइ आएछ, हामी कति दिनपछि भेट भएको। नक्कले मोटा हाम्रो भाइ त।
उठेन र भनेको दाइ नै चाहिने हो।
साथीहरू म त रोटी पोल्दैछु, मलाई दिमाग खराब भयो मेरो रोटी बिग्रेर भएर आमा हाँस्नु भएको हो।
यो चाहिँ हाम्रो फाइनल हो।
गाई चाहिँ आमा छोरी मासु पकाउँदैछ, खसीको मासु बनाइसक्यो।
नदेखा मलाई।
अब चाहिँ सुकुटी हो, हामीले खेमा पूजा गरिसके।
सुखैमा यो हाल्ने हो
यो नि हाल्ने त्यो नि हाल्ने, पत्रे नि हाल्नु पर्ने, तर पत्रे त कस्तो मजाले पोले मैले।
खोइ त पत्रे
रवि नि गइगयो अनि म एक्लै झ्याउ लागिसक्यो।
प्याज अलिक पछि हाल्ने है।
खाइन
सबै हालिदिने हो यो हड्डी।
नहाल्नु, भोलि नि खानुपर्छ रक्सीसँग।
यो पनि हाल्ने है।
हाम्रो चाहिँ घरमा मम्मी र सानो कान्छाले बफ मासु खाँदैन, त्यही भएर उनीहरूलाई खसीको मासु पनि सबैलाई हो। अनि यो रमाइलो भएको छ आज मेरो मम्मी ड्याडी नि आउनु भएको छ, भोलि मेरो कान्छी बहिनी आउँछ, फेरि भोलि फेरि मम्मी र कान्छा जाने रे, रमाइलो पो लाग्छ, के गर्नु। साथीहरू के कस्तो भइरहेछ हजुरहरूको? अब म आजको भ्लग चाहिँ इन्ड गर्ने बेला बेला भइसक्यो। अनि आज पनि तास खेल्ने टाइम छ, के भएर हेर्नु मासु आज पनि तास खेल्नु पर्छ। मैले हिजो 50 रुपियाँ जितेँ कि गाई, एक रुपियाँ पनि नहालिकन खेलेको, कति 3-4 घन्टा त खेलेँ अनि 50 रुपियाँ जितेँ लास्टमा, सोच्दै भएन त्यही भएर। अनि त्यसपछि उता चाहिँ खेमा पूजा गरिसक्नु भइसक्यो। मेरो रोटी यति खतम भएको थियो, के गर्ने र झन्। तपाईँहरूको खेमा राख्छ कि राख्दैन? कता कता खेमा राख्छ, कता कता राख्दैन भन्नु होला ल। अनि त्यही हो। ल हेर्नु यहाँ खाना, यसमा खसीको मासु छ, दाल, अचार, खाना। अब यहाँ नि खाना, यहाँ जिरा मसला, मासु, यहाँ मसलाहरू भयो। हाम्रो किचन चाहिँ यस्तै छ हाम्रो चाहिँ। अनि हेर्नु न हाम्रो घरमा फलेको अमिलोको डल्ला खाने भइहाल्नु छ साथीभाइहरू।
मेरो रोटी सुरुको भाग बिग्रेको रोटी, यो चाहिँ सुरुको है बिग्रेको रोटी हो। इग्नोर इग्नोर ल ल त्यही हो। अब यति नै हुन्छ होला मेरो आजको भ्लग। त्यस्तै भयो, ऱ्यान्डमली भयो कि रोटी पोलेको बनाउँछु भनेको म पुरै खासमा चाहिँ मैले हजुरहरूलाई चाहिँ हाम्रो कल्चरमा हाम्रो खेमा पितृलाई पूजा गर्दा कस्तो रोटी पोल्छ भनेर चाहिँ देखाउन त मैले भिडियो बनाउन खोजेको, तर आज मेरो यस्तो भएको अँधेरो भयो। उता भित्र मन्दिरनिर बनाएको नि त मैले भित्र गरेको नि त रोटी मैले भित्र बनाएको, अनि कस्तो धुवा धुवा म त भित्र बस्नै नसक्ने, म त रोटी हाल्दै बाहिर रोटी हाल्दै बाहिर गरेको नि, त्यही भएर मेरो भिडियो पनि धेरै बन्न पाएन, धेरै नै बनेन। सरी साथीहरू, मैले हजुरहरूलाई धेरै देखाउन नि पाएन। त्यही हो, अब मेरो भिडियो चाहिँ यति नै हुन्छ होला। अब ड्याडी मम्मी आउनु भयो भने त मलाई डर लाग्छ कि मम्मी देखेर, मम्मीले चाहिँ केही पनि भन्नुहुन्न, म चाहिँ ड्याडी देखेर अलिकति डराउँछ। त्यही भएर म चाहिँ अब ड्याडीको अगाडि चाहिँ मोबाइल तेर्साउन सक्दिनँ होला साथीहरू। त्यही भएर अब चाहिँ मेरो आजको भिडियो पनि यति नै हुन्छ होला। अनि बरु भोलि, अब भोलिको के कस्तो हुन्छ, त्यही हो। आजको भिडियो चाहिँ यति नै हो। हाम्रो चाहिँ यहाँ बाहिर पार्टी भएर अघि मैले पोलेको रोटी खाइरहनु भएको छ, मम्मी ड्याडीहरू सबैजना रोटी बियरहरू खाइरहनु भएको छ। म चाहिँ भित्र बसेर पकाइरहेको छु। सायद म चाहिँ अब आजको भिडियो इन्डिङ गर्छु होला। मेरो भिडियो यहाँसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि मलाई सपोर्ट गर्नुभएकोमा नि मेरो 3K subscriber फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेरो मम्मी हेर्नु न, मम्मी हाई गर्नु यहाँ बिचरा कपाल चेत्रक्क पारेर आएछ। के हो मम्मी त पुरा म बिना नि टिकटक बनाइछ त दुईटा दुईटा। आमामा यहाँ त नेट नचले, म नेटै चलेन, म के गरेर बस्यो थाहा आमा।
मैले हेर्नु न गाइस साथीभाइहरू, मैले हेर्नु न यहाँ मैले झन् भिडियो इन्डिङ गर्दै थिएँ, ठ्याक्कै मम्मी आउनुभयो। अब त्यही हो, मेरो भिडियो हेर्नुभयो, धन्यवाद। अनि देश विदेशमा रहनुभएको मेरो दाजुभाइ दिदीबहिनी आफन्तजन तथा सबै नेपाली जनहरूलाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग मनाउनु होला। अब के गर्ने, अस्तिको अब जेनजी प्रोटेस्टमा बित्नु भएको भाइ बहिनीहरूलाई पनि धेरै सम्झन्छु म। अब म यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्छु। Bye bye.
Bye bye.